नमस्कार, हामी शुभ बिहानीमा अहिले हामी यहाँ भुसिङ्गाबाट आजको यात्रा हाम्रो ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गामै पुग्नेछौँ। अनि हामी यहाँबाट ओखलढुङ्गा पुग्ने चाहिँ हाम्रो सुतार एक्सप्रेसमा हामी जाँदैछौँ। तपाईँहरूलाई त्यहाँ जाने बेला बिचबिचमा बाटोमा भएका विभिन्न किसिमका दृश्यहरू, ठाउँहरू तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो च्यानललाई, रुरल नेपाल क्वेस्टलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र हरिकेश आचार्यले फलो गर्दै गर्नुहोला। हस्, नमस्कार। हामी हिँड्ने बाटो चाहिँ यस्तो छ, ल हेर्नुहोस्, यसरी ट्र्याक्टरमा आइरहेछौँ। तपाईँले यसरी दुःख गरेर त हामी तपाईँहरूलाई विभिन्न ठाउँहरू देखाउनेछौँ। साथमा म कलाकार हरिकेश आचार्य पनि छु। दाइ नमस्कार, अहिले हामी कुन ठाउँमा छौँ अहिले यहाँ?
हामी माथि माछखर्क। हजुर,
माछखर्क। अब यहाँबाट हामी ओखलढुङ्गा सदरमुकाम पुग्नलाई कति टाइम लाग्छ?
टाइम हामीलाई लगभग 6 घन्टा।
ए, हामी अब यहाँबाट कुन कुन ठाउँ हुँदै जान्छौँ त यहाँबाट?
अब यहाँबाट हामी ताक्लुङ, बुलबुले, झाँप्रे, सिँगाने, डाप, त्यहाँ पछाडि ओखलढुङ्गा।
हजुर, ए हस्, हजुरको नाम?
मेरो टिकाबहादुर बस्नेत।
ए हस्, धन्यवाद।
अहिले चाहिँ हामी सदरमुकाम जाँदैछौँ। ठ्याक्कै अहिले हामी बिहान यो 6 बजे हिँडेको अहिले 9 बज्यो। यहाँ सितथान भन्ने ठाउँमा एकदम लगभग 3500 हाइटमा छौँ। सितथान, ओखलढुङ्गाको सितथान भन्छ। यहाँबाट अब ओखलढुङ्गा पुग्न लगभग 3 घन्टा लाग्नेछ। निकै हाइटमा छ, जाडो जाडो पनि भइरहेछ। यस्तै विभिन्न ठाउँहरूको जानकारी हामी गराउनेछौँ। हस्, धन्यवाद, हामीसँगै रहनुहोला। है भर्खर
यहाँ रुख ढलेको रहेछ, यो रुखलाई
अलि जाडो जाडो छ, एकदमै निकै हाइटमा छौँ। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै सदरमुकाम जाँदै गर्दा यो बाटोमा ठ्याक्कै नाम चाहिँ थाहा छैन। यहाँनिर चाहिँ तपाईँहरूलाई देखाइसकेका छौँ। बाटोमा रुख ढालेको कारणले गर्दाखेरि गाडीको आउन अलि समस्या भएको कारणले एकछिन हामी बसेका छौँ। त्यहाँ रुख काटिँदैछ। हामी यहाँ भर्खर आगो ताप्दैछौँ। यो देख्नु भएको छ यो छाप्रो, यो चाहिँ उहाँ जुन हुनुहुन्छ रुख काट्नेहरू, आरा भन्छन्, आरा काट्नेहरू कर्मीहरू बस्ने ठाउँ, बेलुका यहाँ बस्नुहुन्छ उहाँहरू चाहिँ, उहाँहरू बस्ने स्थान यो चाहिँ। आगो ताप्नुहुन्छ रातभरि यसरी उहाँहरू।
नमस्कार, हामी ओखलढुङ्गाको एकदमै माथि हाइटमा यो मलम खोलाको शिर भन्ने ठाउँमा पुगिसकेका छौँ। यहाँ हामीले जे माग्यो त्यही पुग्छ। यहाँ यस्तो एकदम कडा भगवान छन् भन्ने एकदमै यहाँ भनाइ देखेको छ। त्यही भएर एकदमै तपाईँहरूले देख्नुहुन्छ यहाँ पाटनहरू एकदम हरियाली छ।
चेन्ज पैसा छैन, फोन गर न।
यो चाहिँ मलम खोलाको शिर भन्नुभयो अङ्कल?
हजुर, मलम खोलाको
ए, यहाँ तपाईँ जहिले सधैँ आउनुहुन्छ, सधैँ यहाँ पूजा गर्नुहुन्छ?
हजुर, हामी जो पनि होस् तपाईँको यहाँ आउँदाखेरि चाहिँ तपाईँको अब पूजा गर्ने होइन, तपाईँको यहाँ जे भन्यो त्यही चिताएको पुग्ने होइन।
हजुर। हजुर।
त्यही भएको कारणले गर्दाखेरि तपाईँको यहाँ अब भेटीघाटी तपाईँको धुप बाल्ने गरिन्छ होइन।
हजुर। हजुर।
उताबाट फर्किँदा पनि जाँदाखेरि पनि।
ए, त्यो जहिले पनि आउँदा जाँदा गर्नुहुन्छ यहाँ?
हजुर, एकदम गरिन्छ यहाँ चाहिँ।
ए, यो लगभग लगभग 4000 हाइटमा होला होइन? हजुर।
हजुर, 4000 हाइट ठ्याक्कै पर्छ यो।
ए हस् हस्, धन्यवाद अङ्कल। माथि एकदमै यो हाउडी लागेको छ, केही पनि देखिँदैन। यो एकदमै ओखलढुङ्गाको हाइटैको ठाउँ भन्नुपर्छ, एकदमै हाइट भएको ठाउँ हो। तपाईँहरूलाई देखाइरहेको छौँ।
अङ्कल, अहिले चाहिँ हामी ठ्याक्कै कुन ठाउँमा आइपुग्यौँ?
यो चाहिँ अब के भन्छ भने यो चाहिँ ताक्लुङ, ताक्लुङको यो तिनचुली भन्छ यसलाई।
ताक्लुङ।
होइन। अब यो एक चुली यो पल्लो भयो, त यो दुई चुली यो पल्लोपट्टि डिल गरेर तिन चुली, यहाँ चाहिँ तिन चुली भन्छ होइन।
हजुर।
अब यताबाट यो कटेर पल्लोपट्टि गइसकेपछि चाहिँ भुलभुले,
भुलभुले। ए, यो बाटो त निकै खराब छ अङ्कल।
यो पल्लोपट्टि चाहिँ भुलभुले। बाटो त अब तपाईँको बर्खाको बाटो होइन, अब डोजर सोजर आएको छैन, त्यस कारणले गर्दाखेरि अब यो अलिअलि मान्छेले बनाएर त चलाएको होइन। अब डोजर आइसकेपछि सफा हुन्छ। अब अहिले चाहिँ यस्तै हो बाटो।
निकै जाडो छ। लगभग यो त कति जति हाइट होला यहाँ?
यहाँ त तपाईँको 4500 फिट अल्गो
होला 4500 जति होला। कुहिरो सिहिरो लागेको छ।
सबभन्दा चाहिँ अब यो हाइट यही हो। अब हामी चाहिँ यहाँबाट चाहिँ अब डाउन झर्ने हो फेरि, सबभन्दा हाइट यही हो।
सबैभन्दा हाइट हो यो? ए
अब यहाँबाट चाहिँ तपाईँको यो पल्लोपट्टि पुगिसकेपछि यो तिन चुलीभन्दा पल्लोपट्टि पुगिसकेपछि त्यहाँबाट जाने पिके जाने बाटो छुट्छ होइन, पिके जाने पिके भयो।
हजुर हजुर
अनि हामी चाहिँ त्यहाँबाट हुँदै झाँप्रे झर्छौँ होइन।
हजुर। लगभग हामी अब सदरमुकाम पुग्न कति टाइम लाग्ला?
यहाँबाट त लाग्छ अझ 3 घन्टा लाग्छ।
अझै 3 घन्टा लाग्छ। कतिको गाह्रो हुन्छ यो गाडी यो बाटोमा कुदाउन चाहिँ अङ्कल?
अब खाली गाडी त सजिलै हुन्छ होइन, लोड गाडी चाहिँ अब उताबाट आउने बेलामा चाहिँ अलिक गाह्रै हुन्छ, अब उकालो पर्छ, यहाँसम्म चाहिँ उकालो पर्छ होइन।
गाह्रै पर्छ। बाटो त धेरै खराब छ। अब हामी पनि तपाईँसँगै आएछौँ। जाडो छ यो हाइट निकै हाइटमै छौँ, लगभग 4500 माथि हाइटमा छौँ। एकदमै जाडो छ। चारैतिर यो एकदम रमणीय दृश्य देखिन्छ, तर अहिले चाहिँ यो कुहिरो लागेको हुनाले देखिएको छैन। अब लगभग 3 घन्टा अङ्कलले भनिसक्नुभयो, 3 घन्टा लाग्छ हामी ओखलढुङ्गा सदरमुकाम पुग्न चाहिँ। यो बाटो यस्तो एकदमै खराब बाटो छ, यहाँ ट्र्याक्टर मात्रै कुदाउन सकिन्छ, त्यो पनि हम्मी हम्मी पर्छ। एकदमै कच्ची बाटो छ, भर्खर भर्खर बनेको बाटो पनि।
यो पुरै कुहिरो लागेर केही पनि देखिएको छैन। यो पारी यो देखिने ऊ त्यो चाहिँ एउटा चुली, अनि त्यसपछि आएर यसरी हामी आइसकेपछि यता तल एउटा चुली छ, उता छ एउटा चुली, दुईवटा चुली र अनि एउटा तिन चुली भएको हुनाले तिनवटा चुली भएकोले तिन चुली भन्छ। ल हेर्नुहोस्, हामी आएको चाहिँ यसमा हो, भुसिङ्गा ढुवानी सेवामा हामी ओखलढुङ्गा जाँदैछौँ।
तिम्रो के चलाउने?
अहिले हामी लगभग लगभग 4 घन्टा हिँडिसकेपछि अहिले हामी यो ओखलढुङ्गाको बुलबुलेमा पुगेका छौँ। केही समय पहिला जुम्लाको बुलबुले देखाएँ भने आज ओखलढुङ्गाको बुलबुले देखाउँदैछु। यो ठाउँलाई बुलबुले भन्छ। यहाँ पुरै वरिपरि एउटा कचौरा आकारको देखिन्छ। ल हेर्नुहोस्, तपाईँ गुराँसको फुलै फुलहरू फुलेका छन्। अब हामी यसो यहीँ खानासाना खाएर यहाँबाट टक्क लाएर 3 घन्टाको यात्रा गरिसकेपछि हामी ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गामै पुग्नेछौँ। त्यहाँ पुगेपछि त्यहाँका विभिन्न कुराहरूको पनि हामी जानकारी गराउँला।
यो छ जङ्गलको बिचमा एउटा मात्रै होटल रहेको छ यहाँ। यो चाहिँ गाडी हिँड्ने रोड भयो, बाटो यस्तो छ।
तल छन् नि। नमस्ते।
Me?
यहाँ?
Oh, where are we from? America? USA?
USA.
One.
1 hour.
This, oh! How long did it take us to get here? 3?
How many hours? From Japre? We've been going 3 hours, but we're slow.
नमस्ते।
3 hours.
Namaste.
Yeah.
3. What's your name?
Carl.
Where are you going? This
PK Peak.
PK Peak. Yeah.
PK Peak.
PK Peak. Tomorrow we'll reach the top.
PK?
Yeah.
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 Yeah. It's very beautiful here. It's a lot of beautiful things to see.
Beautiful, yeah. Okay.
Okay, thank you.
Thank you guys.
Thank you, thank you.
शुभ यात्रा।
Hello, what's your name? Namaste.
Sara. My name is Sara.
Sarah, where are you from?
From the US.
Yeah.
Can I take a picture of us together?
Okay. PK Peakमा जाँदै हुनुहुन्छ उहाँहरू, युएसएबाट आउनुभएको। तल एयरपोर्ट नेर देखिएको ठाउँ चाहिँ कुन रे?
रुम्जाटार।
रुम्जाटार। अनि यो तल खोलो चाहिँ
खोलो चाहिँ सिस्ने खोलो यो।
सिस्ने खोलो। अनि यो अहिलेको यो ठाउँ चाहिँ कुन?
यो बिप्लटे, बिप्लटे।
बिप्लटे होइन, ओखलढुङ्गै पऱ्यो होइन?
ओखलढुङ्गै पर्छ, सिद्धिचरण नगरपालिकै हो।
ए, सिद्धिचरण नगरपालिका हो।
यो पनि ओखलढुङ्गा एरियामै पर्छ। बा नमस्कार, हजुरको घर कता हो? ए पिप्लाटे नै हो? ए अनि यो गिट्टी दिनमा कति जति कुटेर सिद्ध्याउनुहुन्छ तपाईँले?
हप्ता 15 दिनमा यति हो।
ए 15 दिनमा यति कुट्नुभयो?
हजुर।
ए अनि यहाँबाट कहाँ गिट्टी लाने तल ओखलढुङ्गातिर लाने हो कि यतैको लागि हो?
लान्छ, अझै बिक्री भएकै छैन।
ए यहाँ कुटेर राख्नुहुन्छ, बेच्ने चाहिँ अरूले?
हजुर हजुर, लाने चाहिँ अरूले हो।
हजुर।
हामीले कुर्नु मात्रै।
ए अनि हजुरको घर यहीँ पिप्लाटे हो बा?
हजुर हजुर, यो मेरो छोरी हो।
ए अँ, हजुरको उमेर चाहिँ कति भयो त बा?
अहिले 85 भयो हजुर।
85 वर्ष?
हजुर।
ए ल ल बा, धन्यवाद।
ए अब मेरो पनि पो लाने के गर्नु?
यो बिप्लाटेको ठाउँको पारिबाट देखेको दृश्य हो। ल हेर्नुहोस्, यो हामी अब ओखलढुङ्गा सदरमुकाम नजिक नजिक छौँ। यहाँ तलतिर घर घर आवाज आइरहेको छ। ल हेर्नुहोस्, अब तपाईँहरूले देख्नुहुन्छ यो सबै ओखलढुङ्गाको दृश्यहरू हो। यसरी हामी भोलि पर्सि खोटाङ भोजपुर च्यानललाई रुरल नेपाल क्वेस्टलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।